निर्दय चाहिँ छैन त्यो।
हो, असाध्यै मनकारी चाहिँ तिम्री जेठी स्वास्नी।
पुरानो कुरा कोट्याएर हजुरको मन दुखाइदिए, मलाई माफ गर्नु है दिदी।
तै राम्रो छस्, तेरै मावलाको हजुरबा हजुरआमा राम्रा छन् नि। मान्छे पोल्छ भनेर सुनेको थिएँ पहिले, न कहिले तेरो आमा गएको न कहिले तिनीहरू आएको।
जे भए पनि तपाईँहरू भन्दा त खाना लाउन पुगेकै होला नि उनीहरू।
राम्रो लाउन नि मन लागेन, एक गाँस मिठो खाने मन पनि लागेन, तर मान्छेको शरीरमा रोगै लागेपछि चाहिँ।
भोलि नै गएर उपचार गर्नु।
गुण लगाउनु भयो दिदी, यो 5000 पैसा मेरो लागि 5 लाख बराबर भयो।
भक्कै छैन। हिन्का नि हिन्का, कसरी चाहिँ के चाहिँ गर्ने होला त?
के भन्दै थिएँ? ओइ गोप्टे भन, मैले राखेको पैसा लिएर आएर छस् तैँले, मलाई ले त।
पैसा? कहाँको पैसा? के को पैसा?
नाटक नपार्न छोरो।
हुँदा हुँदा तपाईँले अब मलाई चोर जस्तो लाउनु भयो। म चोर जस्तो देखिन्छु तपाईँलाई? मैले तपाईँको त्यो पैसा चोरेर कहाँ लैजाने भन्नु त? हुन त म सौताको छोरो भएर त होला नि।
सौता त दुई जोगी भएको छ अरे नि त।
भयो हजुरलाई?
केही पनि भएको छैन।
को छ त्यहाँ?
कोही पनि छैन।
अनि एकोहोरो भएर हेर्नुभयो, कोही रहेछ कि भनेर सोधेको।
हलुवा बेत धेरै नै फलेको रहेछ, त्यही भएर हेरिरहेको। खाने बेला त भएको छैन होला है।
यता आएर बस्नु भनेर भन्नु पर्दैन होला, हजुरकै घर हो। के रहेछ त्यहाँ?
केही पनि छैन।
एकछिन त्यतै बसेर हेर्नु भए हुन्थ्यो नि। के भयो?
झगडा भयो। कोसँग झगडा भयो भनेर सोध्दैन?
लभ गरेर मन परेर माया गरेर ल्याएको श्रीमतीसँग पर्यो होला, अरू कोसँग पर्छ र? त्यति कुरा नि सोधिरहनु पर्छ र थाहा भइहाल्छ। अब त कण्ठै भइसक्यो नि। फेरि हजुर म भाटामा आउने भनेकै उता झगडा परेपछि हो, अनि त्यो त राम्रोसँग थाहा भइहाल्छ नि। जे भए पनि कहिलेकाहीँ दुःख बिसाउने चौतारी भएको छु म हजुरको, अरू काम लाग्न नसके पनि। अनि खाना खाएको कि?
छैन।
हिजो बेलुकादेखि नै खाना पाकेन कि क्या हो घरमा?
रातभरि झगडा गर्दामा ठिक्क भयो, बिहानै उठेर हिँडेँ।
अहिलेसम्म यत्तिका वर्ष त माइत गएको थाहा थिएन मलाई, अचम्मै भएछ त। अनि हजुरलाई चाहिँ ससुराली जान मन लागेन?
आलो घाउमा नुन नछर्क त, मौका पर्न साथ चौका हानिहाल्नुपर्छ।
त्यत्रो गहिरो चोट लाग्यो हजुरलाई, चिन्ता गर्नु पर्दैन त। त्यो माइत गएर बस्ने खालको मान्छे होइन, आउँछ फर्केर, चिन्ता गर्नु पर्दैन। अर्कालाई दलाएर खाना पल्केको मान्छे हप्तै टिके एक हप्ता टिक्ली, फर्केर आउँछ हजुर भएको ठाउँमा। छोडेर गई भनेर त्यति धेरै चिन्ता गर्नु पर्दैन। हुन त हजुरको सास नै उसैमा अल्झेको छ, चोट त लाग्ने नै भयो नि।
मैले त्यस्तो भन्न खोजेको होइन।
मेरी आमाको एउटा फोटो सम्हालेर राखिदिनु भएको भए कस्तो हुन्थ्यो होला।
नरो भान्जी, तिम्रो लागि म छु नि।
भाउजू
ए बाबु,
कता हिँड्नुभयो?
गोठसम्म जानु लाग्यो। हजुर नि।
म
यो लक्ष्मण पक्का पनि लक्ष्मीको घर गएर फर्केर आएको हुनुपर्छ।
त्यहाँ ललितकोमा गएर आएको थिएँ।
किन झुट बोल्नु पर्यो बाबु? लक्ष्मीकोमा पुगेर आएको भने नि भइगयो नि।
ला के भन्ने होला, कसरी थाहा पाएछ यो भाउजूले? ढाँटेको होइन भाउजू, जान त लक्ष्मीकोमा नि गएको थिएँ, तर अहिले चाहिँ ललितको बाटै आएको हो।
ए यो कुरा छोडिदिनु बाबु। अनि मुनालाई कस्तो छ नि?
मुना ठिकै होला,
एउटै घरमा बसेर नि ठिकै होला भन्नुहुन्छ।
छोरालाई लिएर माइत गएकी छे।
ए भनेपछि झगडा गरेर माइत गइन्।
अब यो दुईटा बुढी ल्याउने बुढालाई चाहिँ साह्रै फाइदा रहेछ। जेठी रिसाए कान्छीतिर ढल्किने, कान्छी रिसाए जेठीतिर ढल्किने। अब मुना रिसाएर माइततिर गई मक्ख होली लक्ष्मी।
लक्ष्मी, के भयो तिमीलाई?
ग्यास्ट्रिक भए जस्तो छ दिदी, परक्क पेट निमाठेर भमिट पो आयो।
तिमीलाई त ग्यास्ट्रिक धेरै बढे जस्तो छ, जचाउन गइहाल नि। फेरि ग्यास्ट्रिक त हो भनेर साधारण सम्झेर नबस। ग्यास्ट्रिक बिग्रेपछि अल्सर हुँदो रहेछ, अल्सर बिग्रियो भने त फेरि पुरै क्यान्सरमा पुग्दो रहेछ नि। गइहाल है, गइहाल।
जचाउन पनि गएको, जचाएर दबाई दियो, दबाई खाँदाखेरि पनि कम भएन भने। बस्नु न।
आऊ आऊ तिमी नि। अब लक्ष्मी, तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो। अब सोधिराख्न त मिल्ला नमिल्ला, तिमीलाई त यो ग्यास्ट्रिक हो जस्तो लाग्दैन त मलाई।
ग्यास्ट्रिक हो जस्तो लाग्दैन? के भन्न खोज्नु भएको हजुरले?
ज्यान पनि डोलो डोलो हुँदै आएको छ, दिनभरि अनुहार पनि कलिलो भइरहेछ। होइन, तिमी त गर्भवती पो भयो कि क्या हो? फेरि मैले पनि जसको चाहिँ घरमा बुढै छैनन् उसैलाई चाहिँ गर्भवती भयो कि क्या हो भनेर सोधेछु। कि कहिले कसो आउँछन्? उता घरमा भएकी पनि दुर्छ्या गाई जस्ती छ, बेर त लाउँदैन नै आँटी। तिमी त रिसायो कि क्या हो? नरिसाउ नरिसाउ, त्यत्तिकै भन्दै कि मात्रै हुँ। अब उहाँ त्यस्ती कान्छी छोरी छोरी जेठी भाटा के आउँथे? आउँदैनन्, मैले त्यत्तिकै भन्दै कि मात्रै हुँ।
दिदी चिया बनाउँछु, बस्दै गर्नु ल।
के को ग्यास्ट्रिक हुनु? पक्कै पनि यसले भुँडी बोकी कि क्या हो? भुँडी त बोकी, तर कसको बोकी? बुढो चाहिँ त आउँदैन, पक्कै पनि यसले अरू कसैको भुँडी बोके जस्तो छ।
मलाई मार्दै मार्दिन्छु भन्दैछस् होला पापी। मेरो पेटमा तेरो सन्तान पनि छ, म सँगसँगै तेरो सन्तान पनि मर्छ।
दुईटैलाई मार्दिन्छु, मार्दिन्छु।
एक दिन मरेर जान्छ अनि कसलाई सताउनु रहेछस् यसरी।
म हुँदा हुँदै तिमीलाई मर्न दिन्छु र?
ल।
म हुँदा हुँदै तिमीलाई मर्न दिन्छु र?
मैले भर्खर खाएको भाउजू।
होइन बाबु, हजुरले अघि खाएको भन्दा यो चिया धेरै फरक छ। मैले मिठो बनाएर ल्याएकी छु।
हो, बस्नु।
हस् बाबु, पिउनुहोस् न।
भाउजू, चिया त कस्तो कस्तो कि
ए चिनी बाबु, चिनी अलि बढी भयो होला।
चिनी होइन।
नुन बाबु नुन, मैले अलिकति नुन पनि हालेकी थिएँ नि। के गर्नु बाबु, अहिलेको महँगी यही हो, चिनी नै चिनी मात्रै खाएर नि फाइदा छैन। त्यही भएर मैले अलिकति नुन पनि मिसाएकी थिएँ। हामी त सधैँ यस्तै गरी खान्छौँ।
भाउजू, मलाई त कस्तो झुम्म बनायो।
बाबु, हजुरलाई त खासै मिठो लागेन होला, मेरो लागि भए नि खाइदिनुहोस् न है। बनाइहालेँ, फेरि यो चियाले ज्यान दुखेको पनि सन्चो हुन्छ।
छोरी भनेर हेपिस, बाउ भएर डर देखाइस, तर आज म तेरी छोरी होइन, आमाको आत्मा हुँ म, बुझिस्?
आहा, कति राम्रो हुनुहुन्छ है तपाईँ। खोट लाउने ठाउँ पनि काहीँ छैन, तर तपाईँले बिहे गरेका ती दुईटी श्रीमती दुईटै नराम्रो छन् भने कमसेकम दुई दुईवटी बिहे गर्नु परेपछि त एउटी न एउटी त राम्री ल्याउनु नि। म पनि थिएँ त, खै त नि, मैले जति चाहँदा नि तपाईँले बुझ्दै बुझ्नु भएन। लास्टमा गएर अहिले तपाईँलाई यस्तो अवस्थामा आएर भयो नि छुनुपर्ने बाध्य भएँ म। कति राम्रो मान्छे, अनि जिउ ज्यान पनि त्यस्तै सर्लक्क मिलेको। अब भनिगएँ नि, खोट लाउने ठाउँ नै काहीँ छैन। त्यही माथि तिमी त मेरो पहिल्यैदेखि मन परेको मान्छे। के गर्नु, भाग्यमा नभएको भनौँ कि भएको भनौँ, नभएको भनौँ भने अहिले आएर मेरै साथमा छ, भएको भनौँ भने तिम्रो साथमा दुई दुईटी श्रीमती छन्। तर पनि मेरो हुन्छौ कि भन्ने अझै ठुलो आशा बोकेकी छु। के गरौँ, आफ्नो बुढो त 3 वर्षमा बल्ल एकचोटि छुट्टी आउनुभएको थियो, त्यही पनि फेरि त्यस्तै काम पर्यो, छुट्टीमा आएको मान्छे फुत्तै गइहाल्नुभयो। एउटी छोरी मान्छेलाई धन सम्पत्ति मात्रै भएर नि नपुग्दो रहेछ, बिहे गरिसकेपछि श्रीमानको साथ पनि चाहिँदो रहेछ। तिमीले भाउजू भन्दा मेरो मन कस्तो कटक्क हुन्छ, तर भाउजू भन्दा नि केही फरक पर्दैन। गाउँले भाउजू न हो, नछाक नजुठो। मलाई माफ गरिदेऊ है लक्ष्मण, तिमीलाई मैले जानी जानी बेहोस हुने औषधि चियामा हालेर दिएर यहाँसम्म गरेँ। तर मैले त्यति नगरेको भए तिमी मेरो साथमा पनि त हुन्थेनौ। यो माया भन्ने चिज पनि साह्रै अपरिहार्य हुँदो रहेछ। आफूलाई मन परेको मान्छे पाउनको लागि एउटा मान्छेले जे पनि गर्छन् भन्थे, मैले पनि आज त्यही गरेकी हुँ। मन पराएको मान्छे आफ्नो होला या नहोला त्यो त थाहा छैन, तर तिमी मेरो साथमा एकैछिन भए नि राख्छु भनेर मैले यसो गरेको। म यति धेरै बोलिसकेँ, तिमी एक वचन पनि बोल्दैनौ त। किन नबोलेको? एक वचन त बोल। ए, म पनि मान्छे त्यस्तै खालको, आफैले औषधि खाएर बेहोस पारेको छु अनि फेरि अझै बोल भनेर भन्छु। हेत्तेरिका, तर तिमीले चिन्ता नलेऊ, अब तिमी मेरो हुने र म तिम्रो हुने पक्का छ। मलाई एकदम आत्मविश्वास छ कि तिमीले एक दिन पक्कै पनि मलाई रितु, तिमीलाई म आजदेखि भाउजू भन्दिनँ, म मनैदेखि चाहन्छु, मन पराउँछु, I love you Ritu भन्ने छौ। अहिले नै म यस्तो
लक्ष्मी के भयो? ल पुरै भमिट पो गरेको छ त, सन्चो भन क्या हो?
खै दिदी, अस्ति त्यो दबाई ल्याएर खाएको पनि सन्चै भएन।
कता हिँडेको थियौ? बाटोमा वाकेर बसेको रहेछौ। तिमीलाई यो ग्यास्ट्रिक स्यास्ट्रिक होइन लक्ष्मी, छोरो पाउने रोग लागेको जस्तो छ। नानीको पालामा वाकक लाग्थ्यो कि लाग्दैन थियो? आ अब औषधि खाने कामै नगर, फेरि औषधि खायो भने अपाङ्ग छोरो जन्मेला नि, बुढेसकालको छोरो। अब यस्तो बेलामा भन्न त नहुने लक्ष्मी, मलाई पनि खाँचै पर्यो, अस्तिको पैसा फिर्ता ल्याऊ भनेर आएको। अब तिमीलाई सन्चो रहेनछ, अब सन्चो नभए नि म त पैसा भयो कि भनेर आएको। बाउछोरी औषधि लिनलाई सहरमा गएको छन्, अब यहाँ नुन तेल किन्नलाई खाँचै भयो पैसा, 1-1.5 महिना चलाउन दिइहालेँ निर्ब्याजी, ल्याऊ पैसा। मलाई त छ भने आजै देऊ, नभए भोलि बिहानै ल्याइदेऊ। अब के गर्नु, मेरो पनि आम्दानी छैन, थाहा छँदैछ। एउटा छोरीको जागिर थियो, त्यही पनि घरी सहर घरी घर गर्दाखेरि जागिर छुट्यो, आउने बाटो छैन, औषधि नियमित खानुपर्छ पहिल्यै। अब जसरी भए नि खोजेर देऊ, भए पनि नभए पनि।
पैसा? मसँग त पैसा छैन नि दिदी, अस्तिको कुरो हजुरलाई थाहा छँदैछ।
छैन अरे, छैन भनेर सुख पाउँछौ? अब झन् बिरामी भइन् औषधि खाऊ भनेर भई नभई पैसा दिएँ, तिमी त बिरामी भएकै होइन रहेछ। दुई जिउमा हुँदाखेरि बिरामी भन्छन्, 2-4 दिन खान मन लाग्दैन, वाकक लाग्छ, भोलि पर्सि यति यति लाग्छ। जहाँबाट भए पनि मेरो पैसा चाहियो। झन् ए गाह्रो साह्रो अप्ठ्यारोमा पनि खोजी मेली गरेर दिएँ, मेरै घरमा समस्या थियो नि, धेर भएर दिएको जस्तो लाग्यो कि क्या हो? छ भने अहिले देऊ, नभए भोलि बिहानै ल्याइदेऊ। तिमी गुण लाउने खालको मान्छे होइनौ। अब भुँडी बोकेको मान्छेलाई ए ग्यास्ट्रिक भयो बिरामी भयो र दुनियाँ बाना पार्नुपर्ने, पैसा दिनुपर्छ भने नौटङ्की गर्नुपर्ने।
भनेपछि मुनाको आमा छोरा माइत गए।
हजुर,
ए राम्रै।
अलि हेरेर हिँड्नुपर्छ नि भाउजू।
भाउजू त नभने भनी हुन्थ्यो,
हजुर
आँखै कता कता पुगेछ पुगेछ। दिमागमा के दिमागले कामै गर्नु छोड्छ।
भाउजू,
आत्तिनु पर्दैन बाबु, तपाईँ बेहोस हुनुभयो अनि मैले बोकेर यहाँ ल्याएर अनि सुताएँ।
के भयो भाउजू मलाई?
चिन्ता मान्नु पर्दैन बाबु, अब त फ्रेस भइहाल्नु भयो। यो पनि तपाईँको घर जस्तै त हो नि।
भाउजू म घर जान्छु।
बाबु धेरै कमजोरी भइसक्नु भएछ। हुन त दुई दुईवटी श्रीमती छन् भन्नु मात्रै, खानापिना टुङ्गोमा छैन होला।
लक्ष्मी, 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 घर छैनन् क्या हो? लक्ष्मी यहाँ आऊ त,
हजुर दिदी।
यहाँ आऊ न, एउटा जरुरी कुरा छ।
दिदी के भयो, किन आत्तिनु भएको
लक्ष्मी, तिमीसँग एकदमै एउटा जरुरी कुरा गर्न आएको म।
भन्नु न।
तर भन्नुभन्दा अगाडि मैले भनेको कुरा कोहीसँग भन्दिनँ भनेर तिमीले कसम खानुपर्छ।
भन्दिनँ म।
ल, मेरो छोरी भन्न नपाऊ भनेर कसम खाऊ।
गौथली दिदी, सबै कुरा गर्नुहोस्, तर यो मेरो छोरीको कसम खा भनेर कहिले पनि नभन्नुहोस्। म कसरी छोरीको कसम खान सक्छु?
ल ठिक छ, कुनै दिन पस्ताएर रुँदै हिँड्न नपरोस्, तिम्रो जीवनको सवाल छ, बुझ्यौ? जान्छु।
दिदी के भन्न लाग्नु भएको भन्नु न, म मेरै कसम खान्छु बरु। मैले कसैलाई भनेछु भने म ठहरै मरिहालौँ। भन्नु न दिदी, के हो कुरा हो?
कसम खाऊ, भगवान कसम भन्दिनँ, मेरो ज्यान भन्न नपाऊ भन्न त। ल
मेरो ज्यान भन्न नपाऊ।
हेर लक्ष्मी, लोग्ने मान्छेको जात यस्तै हुन्छ भन्ने चाहिँ सुनेको थिएँ, तर तिम्रो बुढो जस्तो गिरेको हुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ।
दिदी के भन्दै हुनुहुन्छ हजुर? मैले त केही पनि बुझिनँ नि।
के भन्दै हुनुहुन्छ भनेर बस न, के के भइसक्यो यहाँ, कहीँ नभएको अलक्षिणा रहेछ। यति राम्री राम्री दुईटा स्वास्नी घरमा हुँदा हुँदै संसारको केटीसँग ढल्केर हिँड्ने, लाज पचेको रहेछ तिम्रो बुढो त।
चुप लाग्नुहोस् दिदी, के नचाहिने कुरा गर्नुभएको तपाईँले? अलि बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोस्।
किन चुप लाग्ने? चुप लागेर बस, अनि अर्को पनि सौता थपिदिन्छ नि, तिनजना मिलेर बस्नु तिन चुला भएर।
गौथली दिदी, अब योभन्दा एक शब्द अरू बोल्नुभयो भने म चुप लाएर बस्दिनँ नि फेरि। तपाईँ यहाँबाट गइहाल्नुहोस्, जानुहोस्।
कति सोझी छेउ है, मेरो आँखाले देखेको तिम्रो पोइ अर्कोसँग अँगालो मारेर सुतेको।
सुतेको देखेँ रे? तपाईँसँग के प्रमाण छ? के प्रमाण छ र यस्तो कुरा बोल्दै हुनुहुन्छ तपाईँ?
बिना प्रमाण बोल्दिन गौँथलीले, बुझ्यौ?
के छ तपाईँसँग त्यस्तो प्रमाण?
प्रमाण छ र बोलेको, त्यसै बोल्दिन गौँथलीले, बुझ्यौ? अरू जस्तो प्यार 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 कुरा गर्दै हिँड्ने होइन। ल हेर है, तिम्रो पोइ हो कि होइन? यो को हो? हो कि होइन रहेछ?
दिदी तपाईँले यो फोटो कहाँबाट खिच्नुभयो?
म त्यो ऋतुको घर गएको थिएँ, चन्नमन्नदेखि यसो झ्यालबाट हेरेर त ए उनीहरू त मस्ती गरेर बसेको रहेछन्। देख्यौ नि, पत्यायौ नि। तिम्रो बुढो जस्तो गिरेको त कैना गएको लफङ्गा कोही यो संसारमै छैनन् होला। यस्तो राम्रो राम्रो घरमा बुढी छन्, लाज पचेको मुखभरि थुक्दिन मन थियो, फरक्क फर्केर आएँ। तिमीले विश्वास गर्दैन थुक्का।
दिदी यस्तो होइन भनेर भन्दिनँ न दिदी, के देखिरहेको छु?
ल्याऊ मेरो मोबाइल।
दिदी यो फोटो मलाई दिनु न दिदी। म
किन ल्याउनु फोटो? सुन, तिम्रो कोही तलाएर राख। पहिला पनि सर्लक्क छोडिदिँदाखेरि अर्को स्वास्नी ल्यायो, सतर्क हो भनिदिएको छ है। काहीँ नभएको हामीलाई पनि गाउँमा बस्न डर भयो नि गाँठे। उसको श्रीमान बाहिर गएको बेलामा सुटुक्क गएर हेर बेजेत लाज मर्दो।
बेचेछ होइन त्यो आइमाईलाई अब मैले जानेकी छु।
किन जान्नु त्यो ऋतुलाई? तिम्रो पोइ तल राख न, अर्काले चाहिँ किन जान्नु पर्यो? एक्ली आइमाई भएको ठाउँमा जाने तिम्रो पोइ चाहिँ उस्तो हो नि। पछि यहाँ कानुनमा जानु भने तिम्रो पोइलाई चाहिँ नराम्रो पर्छ, बुझ्यौ? हामी त एक्लो छोरी पालेर बसेको, हामी पोइ छैन, पोइ अपाङ्ग छ। अब हामी गाउँभरिको छोरी मान्छेलाई डर भन, तिम्रो बुढो चाहिँ सम्हालेर राख, बुझ्यौ? हामी त एक्लै बस्छौँ, मेला पात जानु पर्यो, बिहान बेलुका हिँड्नु पर्यो। अर्कालाई पो दोष दिने, त्यसको केही दोष छैन, तिम्रै पोइको दोष हो। पोइलाई अलि तल राख्नुपर्छ नि। ए स्वास्नी बटुलेको छ, जतिवटा स्वास्नी ल्याए पनि चुप्प लाएर राखेको छ, बसेको छ। कसरी बस्नु अब यो गाउँमा?
लक्ष्मी, खाना पाक्यो?
ए पाक्यो खाना खाना।
के भयो तिमीलाई?
अझ के भयो भनेर मलाई सोध्छस् त? अझ मलाई के भयो भनेर सोध्छस् त? भन्न पऱ्यो तँलाई चाहिँ के भयो भनेर, के भयो भनेर।
मलाई के भएको छ त?
त मान्छे होस् कि पशु होस् के होस् भन्न पऱ्यो मलाई तँलाई चाहिँ। अझ मलाई खाना पाक्यो रे, 50 जनाले खाना पकाएको खाना पल्केको मान्छे मैले खाना पकाउनु पर्छ तेरो लागि अनि मलाई सोध्न आएको?
कुरो चाहिँ के हो के?
तँलाई मैले के दिएको थिएँ र? के दिएको थिएँ र अनिखेर म भाटामा खाना पाक्यो भनेर सोध्न आएको त? कहिले चाहिँ के दिएको छु तँलाई मैले? तँलाई मैले न के सुख दिएँ? हँ, मबाट केही पनि नपाएर तैँले अर्की लिएर आएको थिइस् होइन? मैले खाना नदिएर तँलाई तेरो सपना तेरो इच्छा सबै चाहना पुरा गर्न नसकेर तैँले अर्को ल्याएको, अनि त्यहाँबाट पनि नपुगेर भौतारेर अन्त हिँड्दैछस् त। अझ मेरो छेउमा आएर
आजसम्म तिमीले नभने मान्छेले एक्कासी आएर त तर ममा के को
तँ तर मम होइन, तेरो त यो मासु खाए पनि रिस नमर्ने भएछ मलाई। तँ तर मम के सोचेको छस् के तैँले मलाई? के सोचेको छस्? हँ, के सोचेको छस्? खेलाउन हो म तेरो? हँ, खेलाउन हो कि को हो म?
कुरो चाहिँ के हो भने त्यत्तिकै झगडा गर्छ, त्यत्तिकै झगडा गर्छ।
हट्नु हालै मर्लास् नि फेरि अहिले मर्लास्।
के हो?
अर्काको जिन्दगी बर्बाद बनाएर अझै ठुल्ठुलो कुरा गर्ने, अझ मलाई कराउने, अझ मसँग रिसाउने, दिउँसो दिउँसै अर्काको स्वास्नीसँग सुतेर आएर।
लक्ष्मी
चुप लाग, चुप लाग। आज म बोल्छु, त सुनेर बस। तैँले ठुलो ठुलो स्वरले बोल्दैमा सत्य लुक्छ? हँ, सत्य लुक्छ? दिउँसो दिउँसै अर्काको स्वास्नीसँग सुत्न जानेले ठुल्ठुला कुरा नगरेकै राम्रो हुन्छ क्या।
सुत्न गए रे? कोसँग सुत्न गएँ म?
ए, अब कोसँग सुत्न गइस् भनेर पनि भन्न पर्यो मैले? हँ, तँ मान्छे दिनै पछि मान्छे फेर्दै हिँड्छस् अनि सबैको प्रमाण लिएर आउनु पर्यो।
चुप लाग है, अहिले मर्लास् फेरि, नचाहिने कुरा नगर।
ए, मैले पो नचाहिने कुरा गरेको? मैले नचाहिने कुरा गरेको? तैँले चाहिने कुरा गरिरहेछस् नि तैँले। दिउँसो दिउँसै अर्काको बिस्तारा तताउन जाने तँ, अनि त्यहाँबाट मलाई दोष दिने?
यो भन्दा बढ्ता बोलिस् भने नि।
बढ्ता बोली भने के हुन्छ? हँ? के गर्छौ? के गर्छौ भन न, के गर्छौ? के गर्छौ? हँ, के गर्छौ? बिग्ने गर्यो भने मलाई मार्छौ होला होइन? जिउँदैमा मारि नै सकेको मान्छेलाई मर्छु भन्ने के डर? हँ, के डर? जिउँदो पैको विधवा भएर बस्नु परेको छ यहाँ जिन्दगीभरि। हँ, अब मलाई मर्छु भन्ने के को पिर? मार्देऊ न, मार्देऊ। छोराछोरी जन्मायो, टुरा बनाइदियो, श्रीमती ल्याएर घरमा थुपार्यो, अर्कोसँग मस्ती गर्दै हिँड्यो, अनि त्यहाँबाट अझ
त किन कुरै नबुझिकन बोलिरहेछस्?
के बुझ्नु पर्यो? के बुझ्नु पर्यो मैले?
के कुरा
बुझ्नु चाहिँ अब के पर्यो? तैँबाट खुर्क गइहाल, गइहाल जाइ। मेरो अगाडि आजदेखिबाट आइन्दा आइस भने नि कि तँ मर्छस् कि म मर्छु।
जान्छु।
गइहाल, ए गइहाल न, जा। तँ जस्तो नभए पनि भन्न सक्छु। यत्रो जिन्दगी त एक्लै काटे भने अब किन चाहियो त? खुरुका गइहाल के। हिजो पनि म एक्लै थिएँ, आज पनि एक्लै बस्छु। तँ जस्तो गएर यहाँ मलाई केही फरक पर्नेवाला छैन।
कसको कुरा सुनेर आज तैँले यो गर्दैछस् नि, मलाई घरबाट निकाल्दैछ नि, पछुताउन पर्ला।
पछि त
मुनाले पनि छोडेर गई, छोराले पनि छोडेर गयो भनेर त कहाँ आयो भनेर तैँले यति
तँलाई केही फरकै परेको छैन नि। मुनाले छोडेर गएर केही फरक परेको छैन, मैले छोडेर केही फरक पर्दैन। पाइलै पछि श्रीमती राख्नेको के भर हुन्छ?
पर्दैन, पर्दैन, जा, पर्दैन।
अहिले भर पनि अर्कोसँग गइहाल्छस् नि तँ त। पातकी नम्बर 1 पातकी रहेछस् तँ त। तँ त मान्छे पनि होइनस् के।
धेरै नबौला, धेरै नबौला।
मैले यसरी यो हातले तँलाई पिट्नु पर्ला, मैले यसरी गाली गर्नु पर्ला, यस्तो अपवित्र शब्द मेरो मुखबाट निक्लेला भनेर मैले कहिले कल्पना गरेको थिइनँ। तर तैँले मलाई अति गरिस्, अति गरिस्। आजदेखिबाट आइन्दा तँ मेरो लागि मरिस् र म तेरो लागि मरी। मेरो घरमा तेरो पाइलो ल्यायो भने नि सोच त मरिस्।
आउँदिनँ म तेरो घरमा फर्केर अब। बस,
आजदेखिबाट तँ मेरो लागि मरिस् र म तेरो लागि मरी।
एक्लै बस्न पड्केका छस्, बस।